यो अहिले अलिकति चाहिँ सुनमा जुन लगानी गर्नेहरू छ अलिकति अरू सेक्टरमा डाइभर्ट भएको देखियो। अहिले यो दुई चार दिनदेखि हामी देख्दैछौँ अमेरिकाको जुन डाउ जोन्स लगायतका चाहिँ सेयर मार्केटहरू अलिकति बढेको देखिएको छ। यसको मतलब चाहिँ अलिकति मान्छे सुनबाट चाहिँ अरू सेक्टरमा डाइभर्ट भएको देखियो। त्यो कारणले गर्दाखेरि पनि अहिले सुनको माग अलिक कम भएको छ र सुन अलिकति घटेको। खासै भन्ने हो भने अब हाम्रो नेपालको कन्टेस्टमा भन्ने हो भने चाहिँ बजार भर्खरै अब हाम्रो चाहिँ तिहार हाम्रो फेस्टिभल सकिएको छ। त्यसले गर्दाखेरि मानिसहरू अब छठ पनि भर्खर हिजो सकिएको हो हैन। त्यसले गर्दाखेरि नेपालीहरू अहिले रेस्टको टाइममा उसमै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय सेक्टरको भन्ने हो भने चाहिँ अलिकति मान्छे चाहिँ अहिले लगानीकर्ताहरू डाइभर्ट भएको देखिएको छ। जहाँसम्म मलाई लाग्छ यो बढेको ट्रेन्डमा चाहिँ अलिकति मान्छे आकर्षित बढी हुन्छन् र घटेको ट्रेन्डमा चाहिँ अलिकति आकर्षित कम हुन्छ। जस्तो सेयर मार्केटमा चाहिँ बढेको ट्रेन्डमा मान्छेहरू बढी आकर्षित भएर खरिद गर्नेहरू हुन्छ भने घटेको टाइममा चाहिँ अलि मान्छेहरू बेच्ने बढी हुन्छन्। सुनमा पनि त्यस्तो अवस्था चाहिँ देखिएको छ र पछिल्लो दिनमा चाहिँ अहिले अलिकति माग चाहिँ कम भएको भन्नुको अर्थ नै त्यो सुनमा लगानी गर्ने मान्छेहरू अलिकति घटेको देखिएको छ। यो तत्कालै यतिसम्म आउला भनेर त अब यो भन्न सक्ने अवस्था भएन हैन, किन अन्तर्राष्ट्रिय सेक्टरको जुन नीतिहरूले नै यो सुनको भाउ उतार चढाव गराउने हो। मलाई जहाँसम्म लाग्छ अहिलेको जुन परिस्थिति देखिएको छ, जुन अमेरिकन राष्ट्रपतिको जुन सकारात्मक यो नीतिहरू अहिले देखिएको छ पछिल्लो दिनहरूमा, त्यसले गर्दाखेरि अहिले तत्कालै चाहिँ अरू 200-400 डलर चाहिँ घट्ने हो कि प्रति औँस भन्ने चाहिँ मलाई लागेको छ।